हेलो साथी, स्वागत छ। आजको यस भिडियोमा हामी थाहा पाउनेछौँ सगरमाथाका केही रोचक तथ्यहरू। सगरमाथा आजभन्दा 60 मिलियन वर्ष अगाडि नै फर्म भइसकेको थियो भने सगरमाथामा सबैभन्दा सुरुमा सक्सेसफुल्ली 29 मे 1953मा नेपालका तेन्जिङ नर्गे शेर्पा अनि न्युजिल्यान्डका सर एडमन्ड हिलारीले चढाइ गरेका थिए। त्यस्तै गरेर मे 29लाई एभरेस्ट डे पनि भन्ने गरिन्छ। पहिले सगरमाथा यानि माउन्ट एभरेस्ट नाम नदिँदाखेरि रिसर्चरहरूले यसलाई पिक एक्सबी भन्ने गर्थे। पछि एन्ड्रु वगले एभरेस्ट नाम दिए। Andrew Wagg British Surveyor of Indian general थिए, जसले आफ्नो सिनियर जर्ज एभरेस्टको सम्मान स्वरूप यो नाम दिएका थिए। 1956मा नेपालका शिरोमणि बाबुराम आचार्यले एभरेस्टलाई नेपालमा सगरमाथा नामकरण गरेका थिए। त्यस्तै गरेर तिब्बतन भाषामा भनी सगरमाथालाई चोमोलुङ्मा पनि भनिन्छ। 2008को बेजिङ ओलम्पिकको टर्च सगरमाथाको चुचुरामा लगिएको थियो र यो ओलम्पिक इतिहासको सबैभन्दा पहिलो पल्ट हो जहाँनेरि ओलम्पिक्सको टर्चलाई सगरमाथाको चुचुरामा पुर्याइएको थियो। सगरमाथाको टुप्पोमा अक्सिजनको मात्रा र समुद्री सतहको तुलनामा 33% मात्रै हुन्छ र यहाँ अक्सिजनको एकदमै बेसी कमी पनि हुने गर्दछ। 1974मा कोही पनि मान्छेहरू सगरमाथा चढेनन्, त्यस कारणले गर्दाखेरि यसलाई मेडन इयर पनि भन्ने गरिन्छ। नेपालको बाबु छिरी शेर्पा सगरमाथाको चुचुरामा सबैभन्दा बेसी समय बिताउने व्यक्ति हुन् र उनको नाममा यो रेकर्ड छ। उनले 21 घन्टासम्म यहाँनिर बिताएका थिए भने नेपालका कामी रिटा शेर्पाले चाहिँ सगरमाथामा सबैभन्दा बेसी चढेर आफ्नो रेकर्ड बनाएका छन्। उनले अहिलेसम्म 24 पल्ट सगरमाथा चढिसकेका छन्। साथीहरू, यो थियो सगरमाथासँग रिलेटेड केही एमेजिङ फ्याक्ट्सहरू। अरू यस्तै अन्य फ्याक्ट्सहरूको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।